हेलो साथीहरू, नमस्कार। म केशर सुनार। अहिले चाहिँ रातिको 10 बजिसकेको छ र यति बेला चाहिँ सबै बाहिरतिर गए, सबै सुनसान छ। आज चाहिँ तपाईँले चाहिँ थाहा पाइसक्नुभयो होला हामीले के विषयमा चाहिँ डिस्कस गर्दैछौँ भन्ने कुरालाई चाहिँ लिएर तपाईँले थाहा पाइसक्नुभयो, जस्तो कि अगाडि टाइटल हेर्नुभयो होला, थम्बनेल हेर्नुभयो होला। र आज चाहिँ यही हो, हामी चाहिँ मानिसहरूमा चाहिँ 100मा चाहिँ 99% मानिसहरू चाहिँ किन चाहिँ आफ्नो गोल र आफ्नो चाहिँ कामप्रति चाहिँ सक्सेसफुल हुँदैनन् र उनीहरूले चाहिँ एउटा सक्सेस हासिल गर्न सक्दैनन् भन्ने आज हामी यही विषयलाई लिएर कुरा गर्नेछौँ। तपाईँहरू चाहिँ ध्यान दिएर सुन्नुहोला। भिडियो चाहिँ तपाईँको लाइफ बदल्नलाई चाहिँ पक्कै पनि हेल्पफुल हुने नै छ। म चाहिँ कोही वैज्ञानिक हिसाबले तपाईँहरूलाई सम्झाउन चाहन्न, हाम्रै जो मेरो भोगाइ थियो, जो हाम्रो भोगाइ हो र सच्चाइ पनि हो। म यही विषयलाई लिएर चाहिँ म आफ्नो होइन भोगाइलाई लिएर र तपाईँको चाहिँ अहिले चलिरहेको चाहिँ वर्तमानलाई लिएर म कुरा गर्नेछु र हामीले भोगेको र आफैले चाहिँ गरेको मिस्टेक्सहरू जो कि हामीले चाहिँ एक गोल्स जो हाम्रो एउटा एम हुन्छ यसलाई चाहिँ पुरा हुन नदिने बहुत के छ त हामीमै समस्याहरू छ। फर्स्टमा के कुरा गरौँ भने हामीले चाहिँ कुनै पनि कामलाई चाहिँ तपाईँको कोही सायद गोल भनौँ होइन, कोही एम तपाईँको जो एउटा सपना छ त्योप्रति तपाईँले पक्कै पनि सपना मात्र देख्नुहुन्छ र त्योप्रति के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ फोकस गर्नु हुँदैन। तपाईँको चाहिँ मेन प्रब्लम यो पनि हो कि त्योप्रति चाहिँ तपाईँले कन्टिन्यू दिनु हुँदैन, फोकस नै छैन त्यो कामप्रति। तपाईँले कि जति फोकस गर्नुपर्ने थियो त्यो कामलाई चाहिँ तपाईँले जति मेहनत गर्नुपर्ने थियो त्यो कामलाई चाहिँ तपाईँले त्यो तरिकाले चाहिँ मेहनत गर्नु सक्नु भएन। हो एउटा त्यो सबभन्दा ठुलो एउटा कमजोरी हो हामीमा हुने, आफूमा आफैमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ अल्छीपन गर्ने, धेरै जसो हामीले अल्छीपन गर्ने, कामलाई चाहिँ आज होइन भोलि गरौँला, भोलि गरौँला, भोलि गरौँला, यो टाइपले दिनहरू चाहिँ टार्ने गर्ने होइन। यस्तै गर्दै के हुन्छ त भन्दा हाम्रो समय पनि खेर जान्छ र अनि वर्ष बितेको पनि थाहा नै हुँदैन। यस्तै गर्दा गर्दै हाम्रो करियर भोलि गएर भनेको जस्तो हुँदैन। एउटा यो पनि प्रभाव पार्ने कुरा हो। र अर्को कुरा के छ भन्दाखेरि हामीमा चाहिँ कोही वेटिङ नै छैन, हामीले वेट गर्नै सक्दैनौँ। कसरी गर्नु सक्दैनौँ भन्दाखेरि हामीमा धैर्य नै छैन। केही कामलाई हामीले चाहिँ केही काम गऱ्यौँ होइन, आजबाट एउटा काम आजबाट स्टार्ट गऱ्यौँ भने त्यो कामको फल चाहिँ हामीले आज नै खोज्छौँ होइन। एउटा हाम्रो यो पनि के हो त मेन प्रब्लम हो। फल चाहिँ कस्तो हो भन्दाखेरि एउटा बिरुवा लगायो भने पनि त्यो बिरुवा हुर्कनु पऱ्यो, अनि त्यसले चाहिँ फल दिनलाई कमसेकम पनि टाइम त लाग्छ नि। तपाईँहरूले त देखेकै कुरा हो होइन र? हो जस्तो प्रकृति, हामी पनि त प्रकृतिको then नै हो त। हामीलाई पनि के छ भन्दाखेरि हाम्रो सिस्टम पनि त्यही हिसाबले चल्ने हो। त्यही भएर टाइम लाग्छ, केही चिज पनि राम्रो हुनलाई चाहिँ पक्कै पनि टाइम लाग्छ। एउटा सानो बिरुवालाई चाहिँ ठुलो बोट अनि एउटा तयारी हुनलाई चाहिँ कति सयौँ वर्ष लाग्छ भनेपछि हाम्रो पनि त लाइफको अलिकति टाइम त लाग्छ नै। हामीले चाहिँ रिजल्ट नै धेरै छिटो चाहिन्छ हामीलाई। हामीले रिजल्ट चाहिँ आज काम थाल्यौँ भने अब केही छिटै भनौँ धेरै छिटो चाहिँ हामीलाई रिजल्ट चाहिने भएको कारणले गर्दा धेरै छिटो चाहिँ रिजल्ट पक्कै पनि आउँदैन। किन आउँदैन भन्दाखेरि टाइम लाग्छ, मेहनत खोज्छ, सपना हो होइन। आफ्नो एउटा तपाईँले सोचेको एउटा भविष्यमा भनौँ न बचपनदेखि देखेको एउटा सपना हो, त्यो सपना पुरा गर्नलाई पक्कै पनि तपाईँलाई टाइम लाग्छ नै, यति सजिलो छैन। त्यही भएर हामीले चाहिँ वेट गर्नु पऱ्यो, अझै मेहनत गर्नु पऱ्यो। काहीँ कतै बिग्रिन्छ भने पनि त्यो कामलाई चाहिँ हामीले चाहिँ फेरि दोहोऱ्याएर फेरि दोहोऱ्याएर अझै पनि त्यो कामलाई सुधार्दै जानु पऱ्यो र कहाँ नजिकै चाहिँ त्यो काममा मिस्टेक भइरहेको छ यो कुरालाई चाहिँ राम्रो तरिकाले चाहिँ बुझ्न जानु पऱ्यो। र अर्को मेन प्रब्लम के छ भने चाहिँ तपाईँ चाहिँ देखासेखी गर्नुहुन्छ। जस्तो कि आफूले चाहिँ जो काम गरिराख्नु भएको छ होइन, त्यो कामलाई चाहिँ कन्टिन्यू नदिएर अर्को मान्छेले चाहिँ के काम गरिरहेको छ त होइन, राम्रो नराम्रो कस्तो खालको काम हो त्यसलाई चाहिँ नबुझेर यदि कोही त्यो काम गरेर अलि धनी भएको छ र अलि राम्रो भनौँ न केही फरक भएको छ त्यो भने चाहिँ तपाईँले चाहिँ आफ्नो कामलाई चाहिँ छोडेर त्यही काम गर्नु खोज्नुहुन्छ। त्यो तपाईँको होइन अलिकति चाहिँ नराम्रो विचार नै हो भनौँ न, नबुझेको सोचाइ हो त्यो। त्यो तरिकाले बुझ्नु भएन कि केही पनि मैले अघि नै भनिसकेँ केही पनि कुरामा टाइम लाग्छ होइन। जस्तै तपाईँले आज चाहिँ एउटा मानौँ सानो उदाहरणको लागि केही काम सुरु गर्नुभयो होइन, तपाईँले चाहे व्यवसाय भनौँ न कोही पनि त्यो तरिकाले चाहिँ तपाईँले आज स्टार्ट गर्नुभयो र तपाईँले चाहिँ त्यसमा चाहिँ मेहनत गर्नुपऱ्यो होइन, मेहनत गर्नुपऱ्यो, मन लगाउनु पऱ्यो, त्यसमा दिमाग लगाउनु पऱ्यो होइन, सबै कुराहरू चाहिँ लगाएर चाहिँ मेहनत, दिल र दिमाग यति तिनवटा कुराहरू चाहिँ लगाएर अगाडि त्यसलाई चाहिँ कन्टिन्यू दिइराख्यो भने चाहिँ तपाईँको पक्कै पनि के हुने र त्यो काम चाहिँ एक दिन सक्सेस हुने हो। तपाईँले चाहिँ 5 वर्षमा त्यो काम यदि तपाईँले 5 वर्षमा राम्रो रिजल्ट आउँछ भने त्यो कामबाट तपाईँले चाहिँ कमसेकम 1 वर्ष गर्नुहुन्छ होला, बढी गऱ्यो भने कोहीले चाहिँ 6 महिनामै छोडिदिने, कोहीले चाहिँ 2 वर्षमा गएर छोड्ने, कोहीले चाहिँ के गर्ने त 4 वर्षमा गएर छोडिदिने होइन। 5 वर्षमा हुन्छ नि त, त्यसको फल चाहिँ आउने 5 वर्षमा छ भने तपाईँले चाहिँ आधामै छोडिदिनुहुन्छ भने चाहिँ तपाईँलाई कसरी तपाईँको त्यो सक्सेस तपाईँको हातमा आउने, तपाईँको मेहनतको फल, जो कि त्यति सजिलै पनि त छैन। तपाईँको जसले 5 वर्ष वेट गर्यो, 5 वर्ष कन्टिन्यू दियो त्यो डेटसम्म होइन, आफूलाई चाहिँ लागिराख्यो, त्यो काममा फोकस गरिराख्यो, त्यो मान्छेले नि के गर्यो त, त्यसले चाहिँ सक्सेस पायो हो। तिनीहरू मान्छेहरू नै हुन् कि जो 100मा चाहिँ तिनीहरू नै पर्छन्। हामी चाहिँ जो कि तपाईँ हामी के छ भन्दाखेरि चाहिँ डराउने, हिम्मत हार्ने, कोही कुरालाई चाहिँ फोकस नगर्ने, एउटै कामलाई लिएर चाहिँ कन्टिन्यू नदिने, अरूको देखासिकामा लाग्ने होइन, आत्तिने, यो खालको चाहिँ हाम्रो जो बानीले गर्दा होइन, हाम्रो आदत छ, जो सानो कन्सेप्ट छ, जो कि हामीले त्यही तरिकाले सोच्ने गर्दछौँ। हो, त्यो तरिकाले सोचेर मात्र हाम्रो के भएको त भन्दाखेरि हाम्रो सक्सेस हाम्रो हातमा नआएको हो र हामी 99% भित्र परेको हो। मेन कुरा सौमा चाहिँ हामी जान सक्दैनौँ, जो कि 1% भनेको बहुत गाह्रो छ। यहाँसम्म चाहिँ वेट गरेर त्यहाँ पुग्नलाई चाहिँ हर कोहीको भनौँ न, हर कोहीले सक्दैन होइन। त्यहाँसम्म पुग्नलाई पक्कै पनि धेरै होइन, आफ्नो सपना पुरा गर्नलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ जुनसुकै रास्ता हिँड्नुहोस् होइन, तर त्यसको एन्डिङ पोइन्ट पनि अवश्य हुन्छ र तपाईँले चाहिँ त्यो रास्तामा चाहिँ कन्टिन्यू नहिँडेर आधा बाटोबाटै फर्किनु भयो, चाहे कहीँ बाटो यताउता भड्काउनु भयो भने भनौँ न दायाँ बायाँ मोड्यो भने तपाईँ पक्कै पनि त्यो ठाउँमा पुग्नुहुन्न। तपाईँले चाहिँ के गर्नु पऱ्यो, त्यो बाटोको एन्डमा पुग्नलाई चाहिँ तपाईँ कन्टिन्यू त्यही बाटो हिँडिराख्नु पऱ्यो। अर्को के छ भने चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ कोही नेक्स्ट मान्छेसँग कम्पेयरै नगर्ने, भनौँ न आफूले चाहिँ नेक्स्ट मान्छेसँग तुलना नै नगर्ने। जस्तो कि तपाईँभन्दा कोही रिच पिपुल छ होइन, कोही धनी मान्छे छ भनौँ न, कोही राम्रो जब गरेको मान्छे छ, कोही राम्रो व्यापारी छ, आफ्नो ठाउँमा जो पनि छ तपाईँको नजिक छ होइन, उदाहरणको लागि लिउँ। र तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि त्यो मान्छे चाहिँ त्यो लेभलमा चाहिँ कसरी पुग्यो त भन्ने कुरा चाहिँ तपाईँलाई पक्कै पनि थाहा हुँदैन। यदि थाहा भए पनि तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि तपाईँभित्र हिम्मत नै छैन। कसरी त भन्दाखेरि आफूलाई चाहिँ त्यो तरिकाको त्यो लेभलको चाहिँ म हुन सक्छु भन्ने खालको चाहिँ तपाईँभित्र हिम्मत नै आउँदैन, हुँदैन। तपाईँ क्रिएट नै गर्नुहुन्न। क्रिएट गर्ने कुरा हिम्मत केही पनि चिज क्रिएट गरेर हुन्छ। तपाईँले हिम्मत गराउनु भयो जस्तो कि म पनि यत्तिकै बन्न सक्छु होइन, म पनि यत्तिकै बन्न सक्छु र केही न केही गर्न सक्छु भन्ने कुरालाई चाहिँ तपाईँले आफूमा चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, आफूमा आफैलाई चाहिँ विश्वास गराउनु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, डराउनु भएन होइन। कसैको अगाडि त्यो भनौँ न झुक्नु जस्तै त हो नि होइन। र जहाँ कि तपाईँ त्यो मान्छे जस्तो म होइन, म त्योभन्दा पक्कै पनि सानो कम हो, त्यो बराबर चाहिँ हुन सक्दिनँ, मतलब तपाईँले चाहिँ त्यो बराबर आफूलाई चाहिँ जजै गर्नु हुँदैन भने पक्कै पनि तपाईँले चाहिँ यो चाहिँ सक्सेसको बाटोमा चाहिँ हुँदै हुँदैन। कसरी भन्नुहुन्छ भने यो चाहिँ सक्सेसको बाटोमा चाहिँ धेरै रिस्क छ, मैले भनिसकेँ। यसमा चाहिँ धेरै मेहनत छ, यसमा चाहिँ टाइम छ, हरेक कुराहरू छ यसमा। यो सब म्यानेज गरेर अगाडि बढ्न हर कोहीको भनौँ न बसको कुरा नै होइन पनि होइन, जहाँसम्म लाग्छ मलाई। र मेहनत अहिलेको मान्छे प्रायः के छ त भन्दाखेरि मेहनत नै गर्न चाहँदैन, मेन कुरा होइन। सबै कुरा आफ्नो अगाडि रेडी होस् र एउटा फोन होस् हातमा होइन, चाहे टिभी होस् केही पनि होस्, मजाले आफ्नो त्यसमा आफ्नो चाहिँ यो एउटा समय छ नि, भनौँ न किम्ती समय छ जो हाम्रो लागि अमूल्य नै हो। यो समयलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि नचाहिने कुरामा चाहिँ बढी युज गर्ने भएको कारणले गर्दा अहिलेको मानिसहरू के गर्छ त भन्दाखेरि कोही पनि काम गर्नलाई चाहिँ मनदेखि गर्नै सक्दैन होइन। अहिले चाहिँ के छ भन्दाखेरि सबै मान्छेलाई चाहिँ यो सोसियल मिडियाले गर्दा हो कि होइन केले हो, मानिसहरूमा चाहिँ केही न केही गर्नुपर्छ भन्ने खालको चाहिँ भावना नै छैन। अहिले चाहिँ सबै कुराहरू आफूमा चाहिन्छ होइन। त्यही भएर 99%मा हामी तपाईँ चाहिँ 99%मा यसरी नै रहेको हो। र सक्सेस पाउनु छ भने 1%मा जो बचेको 1%मा जानु छ भने तपाईँ आजदेखि मेहनत गर्नुहोस् होइन। आजसम्म तपाईँ वरपर भड्किनु भएको थियो, आफ्नो दिमागलाई भनौँ न तपाईँमा इमोसनल कन्ट्रोल थिएन, हरेक कुराहरू जो मैले भिडियोमा भने त्यतिको कुराहरूको चाहिँ तपाईँमा कमी थियो भने पक्कै पनि सोच्नुहोस्, आफ्नो लागि सोच्नुहोस्, एकचोटि सोचेर हेर्नुहोस् होइन, थोरै टाइम दिनुहोस्, तपाईँलाई आफै केही न केही गर्ने मोटिभेसन आफैमा मिल्नेछ आफैबाट। तपाईँले ट्राई मात्रै गरेर हेर्नुहोस्, सक्सेस पक्कै पनि तपाईँको हातमा छ, तपाईँको जित अवश्य हुन्छ। ल त साथीहरू आजलाई यति नै, बाँकी कुरा चाहिँ नेक्स्ट भिडियोमा गर्ने नै छौँ, केही न केही टपिकलाई उठाएर।
भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि मसँग भेट्नलाई अहिले चाहिँ यति नै। Thank you, good night.